अनि नमस्ते तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानल एसी फ्यामिली अफिसियलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। धेरैजनाले चाहिँ आजभोलि कता हराउनु भयो, युट्युबमा त्यति धेरै एक्टिभ हुनुहुन्न भनेर सोधिराख्नु भएको छ। पर्सनली मलाई फेसबुकमा मेसेज गर्ने धेरै मेरा शुभचिन्तकहरू पनि हुनुहुन्छ यो विषयमा लिएर। म कतै हराएको होइन, कार्यव्यस्तताले गर्दाखेरि र युट्युबमा भिडियो अपलोड गर्नु अलावा अरू धेरै कामहरू हुन्छन्, ती सबै सक्नुपर्ने भएको कारणले चाहिँ मैले रेगुलर रूपमा भिडियो बनाउन त्यति सकेको छैन। आज मैले तपाईहरुको लागि फेरि नयाँ भिडियो लिएर आएको छु, जसमा अफकोर्स बेबी फुड recipe नै छ। एकदमै पर्फेक्ट हुन्छ बच्चाहरूलाई ब्रेकफास्टमा दिनको लागि अनि एकदमै हेल्दी पनि हुन्छ। अवश्य ट्राई गर्नुहोला र यो रेसिपी तपाईहरुलाई मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला यो भिडियोलाई। अनि नयाँ भ्युअर्स कोही हुनुहुन्छ भने मेरो युट्युब च्यानल एसी फ्यामिली अफिसियललाई सब्सक्राइब पनि गर्नुहोला अनि साइडमा रहेको बेल आइकन पनि थिच्नुहोला। अब हामी रेसिपी के हो भनेर यहाँ विस्तृत रूपमा भन्नुभन्दा पनि it's better हामी सबैजना सँगै किचनमा जाउँ अनि बेबीको खाना बनाउनतिर लागौँ है त। Let's go in kitchen.
So फर्स्टमा चाहिँ यो रेसिपी बनाउनलाई चाहिँ हामीलाई चाहिने कुरा हो ओटमिल। ओटमिल मैले यसरी लिएको छु, आफ्नो बेबीले जति खानुहुन्छ त्यति। अनि एउटा केरा लिएँ, यसलाई अब अलिकति पानी मिक्स गरेर म अब यसलाई ब्लेन्ड गर्छु। ब्लेन्ड गरिसकेपछि यो चाहिँ हल्का थिक कन्सिस्टेन्सीको बन्छ, हेर्नुहोस् त। अब यसमा म एउटा एग मिक्स गर्छु। एग मिक्स गरिसकेपछि यसलाई राम्रोसँग फेट्ने। ल हेर्नुहोस् त, यो रेडी भयो। अब प्यान बसाल्ने, I mean तावा बसाल्ने। हल्का तातो भइसकेपछि हामी प्यानकेक जसरी पकाउँछौँ यसलाई पनि त्यसरी नै पकाउने। यो पनि प्यानकेकै हो है, एकदमै मिठो हुन्छ, हेल्दी हुन्छ, न्युट्रिसियस हुन्छ, बच्चाको लागि पनि भयो, हाम्रो लागि पनि भयो। ल मैले यसलाई फर्काइसकेँ। तपाईँ पनि यसरी नै बनाउन सक्नुहुन्छ, यसरी छोपी छोपी पकाउनुपर्छ। ल बेबीको लागि एकदमै मिठो अनि हेल्दी ब्रेकफास्ट रेडी भयो। तपाईँहरू स्न्याक्समा पनि दिन सक्नुहुन्छ, मैले चाहिँ ब्रेकफास्टमा दिन प्रिफर गर्छु।
सो यो खाना चाहिँ तपाईँ पिनट बटर, हनी जेसँग सर्भ गर्दा पनि हुन्छ, प्लस यत्तिकै सर्भ गर्दा पनि हुन्छ। तपाईँहरूलाई यो खाना राम्रो लाग्यो भने अवश्य ट्राई गर्नुहोला। See you all in next video. Till then take care, bye bye, keep loving, keep supporting.